यो देश न त रह्यो शेष, न बन्यो देश, न त बाँध्यो लेस। फुलहरू मासाला।
हाम्रो मनमा हाम्रो साथमा हरपल साथ दिने हाम्रो अनलाइन ताङसाङ टिभी। ओ हाम्रो अनलाइन ताङसाङ टिभी। हेलो, हाई दर्शक, नमस्ते अनि सेवारो। म गायक राज लाबुङ। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन ताङसाङ टिभी। यहाँ सम्पूर्णले यस अनलाइन ताङसाङ टिभीले हेरेर लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला र सम्पूर्णले यो हाम्रो अनलाइन टिभी पनि हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much.
नमस्ते, म राजेश हमाल। तपाईँहरू हेर्दै हुनुहुन्छ।
यसरी सुरु गरेँ मैले। ओइ, त्यो चुच्चो पहाड जस्तो छ, छुरी जस्तै लाग्ने पनि छ, हुरी जस्तै उडाउने खालको पनि छ, हावाको वेगलाई पनि उछिन्ने तिम्रो त्यो चुच्चो हड्डी, त्यो तेरो चुच्चो हड्डीमा न अडियो देश, न त रह्यो शेष, न बन्यो देश, न त बाँध्यो लेस। अडियो न पैसा, न अडियो भूगोल, सबै बगेर गयो युरोप अनि खाडीको समुद्रमा। अडियो त मात्र स्वार्थ, उनियो त भावनाका मात्र चंगुलहरू। मासाला। त्यसैले त कहिले काहीँ त नि तेरो त्यो चुच्चो हड्डीलाई त च्वाट्ट काटेर भुत्ते बनाउने उच्च इच्छा पलाएर आउँछ। अझै सोध्छु, चित्तै बुझ्दैन। तिमीले बेचेको मेरो देश, खोला नाला, जल जमिन र जंगल अनि सबै कुरो बेचेर स्वाहा पाइस। भूमिको बारेमा कहिल्यै नसोच्ने तिमी, ती चुच्चा पहाडको औचित्य छैन। हुन त तिम्रा पुर्खाले आर्जेको भूमि पनि त होइन नि त। तिमीलाई यो माटोको मोह कहाँ हुन्छ र बरै? यो पनि चुच्चो हड्डीमा अडिएन। जुन भूमिले तिमीलाई शरण दियो, त्यसैलाई बेचेर विराजमान हुने अनि मण्डले राष्ट्रवादको नारा लगाउने। यो चरित्र त केवल आफ्नो आमालाई वेश्यालयमा भर्ती गराई दादागिरी मञ्चन गर्ने जस्तै मात्र भयो। तर औकात र आधारशिलाले नैतिकताको मानकलाई नछोएपछि के गर्नु बरै? अंग्रेजी शब्दको मोरालिटी पनि त अडिएन त्यो चुच्चो हड्डीमा। तिम्रो त्यो हड्डी केबाट बनिएको छ, हँ? जसमा ढुङ्गा, माटो, पानी, जल, जमिन, जंगल, मैदान, बालुवा, बाटो, माटो सबै नअडिने, तर तिम्रै मासु, सासु, आफन्त, जाय जेठा, स्वार्थ, लोभ, विलास, शासन, सत्ता, दमन सबै अडिएका छन्। त्यसैले त्यो तेरो चुच्चो परेको हड्डीलाई नि ताछेर हुन्छ कि खुर्केर हुन्छ कि होइन, या भत्काएर हुन्छ, त्यो त थाहा छैन। त्यसैले त्यो तेरो चुच्चो परेको हड्डीलाई नि समय आउँछ होला, प्राकृतिक विपत्ति पनि आउँछ होला, नआउला भन्न सकिन्न, मैदान बन्नै पर्छ। अब नि अडिएकालाई नअडिने, जो मैले व्याख्या गरेँ नि अगाडि, अडिएका चिज र नअडिएका कुरा, मैले चाहिँ यो थोरै लिङ्क गराइदिएको है। अब ती अडिएकालाई नअडिने र नअडिएकालाई अडिने बनाउन त मैदान बनाउनु पर्छ कि तिम्रा हड्डीहरूलाई मेरा हड्डी जस्तै मैदान। यो मैदान जस्तै र मधेस जस्तै मेरो हड्डीमा सबै अडिन्छ, जसको बहने, बग्ने, लड्ने कुनै पनि ठाउँ छैन, जसमा सम्पूर्ण शरीरको गति प्रदान गर्ने हर चिज अडिन्छ। कोषमा सर्वाधिक विभाजन भई अनि सारा तन्तु बन्नेछन्, तन्तुबाट अङ्ग बन्नेछन्, ती अङ्गहरू स्वस्थकर हुनेछन्। जो भाइरस र ब्याक्टेरियाले कहिल्यै संक्रमण गर्ने छैन। अङ्ग अङ्ग मिलेर प्रणाली बन्नेछ, ती प्रणालीले आफ्नै किसिमको गति अगाडि बढाइराख्नेछन्। फलस्वरूप एउटा सिङ्गो शरीर स्वतन्त्र भई उत्तर कोरियाली क्षेप्यास्त्र भन्दा द्रुततर गतिमा अघि बढ्नेछ, जसको गतिलाई कुनै प्राणीले भेट्ने छैन, आफ्नै गतिमा अघि बढिरहनेछ। अनि मात्र सारा मैदाने र चुच्चे हड्डीहरूले अमन चैनमा गुजारा चलाउनेछन्। धन्यवाद।
सम्पूर्ण श्रोताहरूको अनुरोधमा मनु मन्जिललाई आफ्नो दुश्मन कविता वाचनको निम्ति यहाँ फरमाइस आएको छ। पुनः एकपटक मञ्चमा म बोलाउन चाहन्छु कवि मनु मन्जिल।
मलाई चाहिँ आफूले अरू कविको समय खाइदिएको गिल्टी फिलिङ भएको छ। यो चाहिँ दुश्मनमाथि, मेरो दुश्मनलाई केही गर्नु सकिनँ कि, त्यही भएर कविता लेख्दै। मेरो एउटा दुश्मन छ जो मलाई फोहोर जत्तिकै घृणा गर्छ, तर म उसलाई फूल जत्तिकै मन पराउँछु। मेरो एउटा दुश्मन छ जो मलाई फोहोर जत्तिकै घृणा गर्छ, तर म उसलाई फूल जत्तिकै मन पराउँछु। ऊ मेरो अनुहारमा घाम नउदाउनु भन्छ, मेरो बगैँचामा बसन्त नआउनु भन्छ, मेरो घरका झ्याल ढोकाबाट हावा नपस्नु भन्छ, मेरो आँगनका फूलले नमगमगाउनु भन्छ, मेरा बाल बचेराले उसले सुन्ने गरी नकराउनु भन्छ, उसलाई दुख्ने गरी नरमाउनु भन्छ। ऊ आफ्नो घरको बार्दलीमा बस्छ र परबाट बाटो हिँड्ने जो कोहीलाई मनमा नै मेरो घर नपस्नु भन्छ। कोसेली वा उपहार बोकेका कोही नपसुन् भन्छ। मन्दिरबाट आशीर्वाद लिएर फर्केका बुढाबुढीलाई मेरो घर अगाडिको चौतारामा नबसुन् भन्छ। उसलाई मेरो घरमाथि चरा बसेको मन पर्दैन। उसलाई मेरो घरमाथि चरा बसेको मन पर्दैन। जुन मेरो छानामाथि बसेको, मेरा खेतबारीमा भाग्य लह लह झुलेको, आँपका रुखमा आशाका फूलहरू फुलेको, कुलाको पानी मेरो गैरी खेतमा डुलेको उसलाई केही मन पर्दैन। यो बर्सात किन मेरो घरको छानो भत्काउँदैन? पल्लो गाउँको खोलो किन मेरो घरको बाटो आउँदैन? आगो किन यसरी अगेनुमा चुपचाप छ? किन झिलको जुनकिरी जस्तो माथि माथि उठ्दैन? किन केही जलाउँदैन? ऊ मेरो सपनामा मरुभूमि पसोस् भन्छ। मेरो घरमा आँधी आएर बसोस् भन्छ। राति चोर आएर भकारीमा घुसोस्, मेरा ओठबाट मुस्कान उडेर बालुवामा गई खसोस् भन्छ, तर म उसलाई फूल जत्तिकै मन पराउँछु। यत्रो दुनियाँमा ऊ बाहेकको अरू मेरो साथी सगोत्री, आफ्नो अर्को, ठुलो सानो, परिचित अपरिचित, एउटै कतै कोही छैन जसले आफ्नै रहर र सपना भुलेर, घाम पानी फूल जुन र चराहरू भुलेर, घर धरती र आकाश भुलेर म बारे यति विघ्न सोचोस्, मलाई यति विघ्न सम्झोस्। दुश्मन नहुनु भनेको त आफूतिर हरदम फर्किरहने जीवनको एउटा रमाइलो पाटै नहुनु हो रहेछ। म उसलाई फूल जत्तिकै मन पराउँछु। Thank you so much.
Audio भूगोल सबै बगेर गयो युरोप अनि खाडीको समुद्रमा। अडियो त मात्र स्वार्थ, उनियो त भावनाका मात्र चंगुलहरू मासाला। त्यसैले त कहिले काहीँ त नि तेरो त्यो चुच्चो हड्डीलाई त च्वाट्ट काटेर भुत्ते बनाउने उच्च इच्छा पलाएर आउँछ। अझै सोध्छु, चित्तै बुझ्दैन। तिमीले बेचेको मेरो देश, खोला नाला, जल जमिन र जंगल अनि सबै कुरो बेचेर स्वाहा पारिस। भूमिको बारेमा कहिल्यै नसोच्ने तिमी, ती चुच्चा पहाडको औचित्य छैन। हुन त तिम्रा पुर्खाले आर्जेको भूमि पनि त होइन नि त। तिमीलाई यो माटोको मोह कहाँ हुन्छ र बरै? यो पनि चुच्चो हड्डीमा अडिएन। जुन भूमिले तिमीलाई शरण दियो, त्यसैलाई बेचेर विराजमान हुने अनि मण्डली राष्ट्रवादको नारा लगाउने। यो चरित्र त केवल आफ्नो आमालाई वेश्यालयमा भर्ती गराई दादागिरी मञ्चन गर्ने जस्तै मात्र भयो। तर औकात र आधारशिलाले नैतिकताको मानकलाई नछोएपछि के गर्नु बरै? अंग्रेजी शब्दको मोरालिटी पनि त अडिएन त्यो चुच्चो हड्डीमा। तिम्रो त्यो हड्डी केबाट बनिएको छ, हँ? जसमा ढुङ्गा, माटो, पानी, जल, जमिन, जंगल, मैदान, बालुवा, बाटो, माटो सबै नअडिने, तर तिम्रै मासु, सासु, आफन्त, जाय जेठा, स्वार्थ, लोभ, विलास, शासन, सत्ता, दमन सबै अडिएका छन्। त्यसैले त्यो तेरो चुच्चो परेको हड्डीलाई नि ताछेर हुन्छ कि खुर्केर हुन्छ कि होइन या भत्काएर हुन्छ, त्यो त थाहा छैन। त्यसैले त्यो तेरो चुच्चो परेको हड्डीलाई नि समय आउँछ होला, प्राकृतिक विपत्ति पनि आउँछ होला, नआउला भन्न सकिन्न, मैदान बन्नै पर्छ। अब नि अडिएकालाई नअडिने, जो मैले व्याख्या गरेँ नि अगाडि, अडिएका चिज र नअडिएका कुरा, मैले चाहिँ यो थोरै लिङ्क गराइदिएको है। अब ती अडिएकालाई नअडिने र नअडिएकालाई अडिने बनाउन त मैदान बनाउनु पर्छ ती तिम्रा हड्डीहरूलाई, मेरा हड्डी जस्तै मैदान। यो मैदान जस्तै र मधेस जस्तै मेरो हड्डीमा सबै अडिन्छ, जसको बहने, बग्ने, लड्ने कुनै पनि ठाउँ छैन, जसमा सम्पूर्ण शरीरको गति प्रदान गर्ने हर चिज अडिन्छ। कोषमा सर्वाधिक विभाजन भई अनि सारा तन्तु बन्नेछन्, तन्तुबाट अङ्ग बन्नेछन्, ती अङ्गहरू स्वस्थकर हुनेछन्। जो भाइरस र ब्याक्टेरियाले कहिल्यै संक्रमण गर्ने छैन। अङ्ग अङ्ग मिलेर प्रणाली बन्नेछ। ती प्रणालीले आफ्नै किसिमको गति अगाडि बढाइराख्नेछन्। फलस्वरूप एउटा सिङ्गो शरीर स्वतन्त्र भई उत्तर कोरियाली क्षेप्यास्त्र भन्दा द्रुततर गतिमा अघि बढ्नेछ, जसको गतिलाई कुनै प्राणीले भेट्ने छैन, आफ्नै गतिमा अघि बढिरहनेछ। अनि मात्र सारा मैदाने र चुच्चे हड्डीहरूले अमन चैनमा गुजारा चलाउनेछन्। धन्यवाद।